म नेपाली जनप्रगतिशील मञ्च युएईको अध्यक्ष हुँ। जनसम्पर्क समिति भनेको चाहिँ नेपाली काङ्ग्रेससित सम्बन्ध हुन्छ र यो नेपाली जनप्रगतिशील मञ्च युएई भनेको चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादीसित नजिक सङ्गठन हो। र अघि धन्यवाद उद्घोषकज्यू र यस आजका औपचारिक कार्यक्रमका अध्यक्ष महोदय र सम्पूर्ण यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू अनि लगायत सम्पूर्ण उपस्थित सदनवृन्द, महिला दिदी बहिनी र दाजुभाइहरू। अब यो नेपाल विश्व सहयोग सङ्घ आज प्रथम अधिवेशन सुरुमा यो लगभग एक वर्ष भयो होला। म अलिकति कुरा त गर्नै पर्छ। उहाँहरूसित म नजिकबाट हिँडेँ, के कारणले भन्दा सामाजिक सेवा। यहाँ साथीहरूले कतिपय कुराहरू गर्नुभयो, यो विशुद्ध सामाजिक संस्था हो, यो राजनीति हुँदैन। तर म भन्छु म राजनीतिक संस्थाको अध्यक्ष हो, विशुद्ध राजनीतिक संस्थाको अध्यक्ष म हेमन्त पौडेल, त्यो पनि नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादीको भातृ सङ्गठन। तर कुनै पनि सामाजिक संस्थाले जति काम गरेका छन्, हामी सम्पूर्ण राजनीतिक संस्थाहरूले त्योभन्दा कम काम गरेका छैनौँ। यो यहाँहरूलाई फेरि पनि म जहाँ पनि रिपिट गर्छु, जहाँ पनि भन्छु। र अघि चित्रजीले अलिकति कुरो त उठाइहाल्नुभयो, म त्यसलाई अलिकति बढी, मैले बढी होमवर्क गर्ने मध्येमा म पर्छु। त्यो धेरै समस्याहरू जब नेपालीका समस्याहरू अबुधाबीमा देखिए, एमएससीमा देखिए, एमएससीमा शुक्रबार हप्ताको पहिलो शुक्रबार पनि बन्द हुन थाल्यो, तब हामीलाई अलिकति धेरै मतलब नेपालीहरूले दुःख पाएको समस्याहरूमा उल्झेको महसुस भयो। 400-500 नेपालीहरू प्रत्येक महिनाको पहिलो शुक्रबार फर्केको हामीले अनुभव गरिसकेपछि अनि हामी एमएससीमा चाहिँ हामीले 15 बुँदे एउटा चाहिँ मागपत्र जस्तो ज्ञापन पत्र पेश गऱ्यौँ। त्यो नेपाली जनप्रगतिशील मञ्च युएई, नेपाली जनसम्पर्क समिति नेपाली काङ्ग्रेससित आबद्ध, त्यस्तै गरेर प्रवासी नेपाली मञ्च नेकपा एमालेसित आबद्ध, हामी तीन राजनीतिक संस्थाहरूका प्रमुखहरूको एउटा मिटिङले त्यसको एउटा प्रवक्ता नियुक्त गरेर प्रवक्ताले सबै त्यो प्रिन्ट गरेर हामीले त्यहाँ गएर ज्ञापन पत्र प्रस्तुत गऱ्यौँ। अब त्यो गर्ने क्रममा एनआरएनका अध्यक्ष एनआरएन पनि समावेश भयो र अरू सङ्घ संस्थाहरूलाई हामीले अत्यन्त छोटो समयमा गर्नुपर्ने कारणले समावेश गर्न सकिएन। अनि विवाद पनि गर्ने, केही संस्थाहरूलाई भन्दाखेरि अनावश्यक विवाद झिक्ने काम गर्नुपर्ने छ। नेपाली फर्किसके, नेपाली उहाँ अबुधाबीमा गएर लाइन बसेका छन्, उनीहरूको समस्या समाधान गर्ने पक्षमा होइन, उनीहरू आफ्नो अस्तित्व कसरी बचाउने सङ्गठनको भन्ने तर्फ उहाँहरूको बहस चल्न सुरु गरेपछि बन्द गरेर हामी तीन राजनीतिक सङ्घ संस्थाका अध्यक्ष प्लस एनआरएनको अध्यक्ष भएर हामीले बहस सुरु गऱ्यौँ। र खुसीको कुरो हिजो मात्रै हामीले एउटा फेरि मेल गरेका थियौँ। हामीलाई राजनीतिक सङ्घ संस्थाका प्रमुखलाई सिसी गरेर त्यहाँको महामहिम राजदूत अनि त्यस्तै गरेर डिसिएम उपनियोग प्रमुख, त्यस्तै गरेर श्रम सहचारीका हिरा दिदी उहाँहरूलाई गरिएको थियो। तर डिसिएम आज जानु भएन छ एमएससीमा। मैले अहिले भर्खर जानकारी पाए अनुसार नेपाली 150 जना जतिको आज काम भयो, त्यो पनि वास्तवमा प्रयासकै कारणले भयो हो। र मैले भन्न खोजेको नेपाली राजनीति पार्टीका सङ्घ संस्थाका अध्यक्षहरूले राजनीति मात्रै गर्छन् भनेर त्यो एउटा गलत प्रचार गर्ने प्रयास गरिँदैछ नि, त्यो गलत हो। हामी सम्पूर्ण रूपले च्यालेन्ज साथ भन्छौँ, सबभन्दा बढी सामाजिक सेवामा हामी खटेका छौँ। प्लिज यतातिर पनि अलिकति ध्यान दिनुहोला। तपाईँ अस्ति अनिस खालिङ राईकै कुरा गरौँ, उहाँको उद्धारमा 3 लाख रुपियाँ दिराम उठाउनु पर्नेमा राजनीतिक संस्था नलाग्यो त्यो भए त्यो सम्भव हुन्थ्यो? त्यसमा म एकजना हुँ, मैले कति उठाएँ त्यो तपाईँहरूले म भन्दिनँ, अब वाक्क भइसकेँ कति भन्ने। मेरो संस्थाका साथीहरूले कहाँ कहाँबाट कति उठाउनु भयो त्यो कति भन्ने, मेरो संस्थाले कति के अरे गाईघाटको हाम्रो एकजना भाइको डेथ भयो, उहाँको परिवारलाई 3,61,000 उठाएर मैले नै त्यहाँको अक्षय कोष खडा गरेर बच्चा पढाउने काम गरेँ। आज 80वटा संस्थामध्ये कतिले गर्नुभयो, म यो त्यो भन्दिनँ, तर गर्नु, सेवा जति भए पनि गर्नुहोस्। र राजनीतिक संस्थाले पनि सेवा गर्छ भन्ने दृष्टिकोण पनि राखिदिनुहोस् प्लिज। यो मेरो अनुरोध गर्दै यो विश्व सहयोग सङ्घ वास्तवमा मैले बुझेको थिइनँ। मैले लगभग यसका केही धारहरू चाहिँ 15 दिन अगाडि केही बुझेँ। सँगसँगै हिँड्थ्यो यो विश्व सहयोग सङ्घ भन्ने के रहेछ, उहाँ त सँगै हिँड्नुहुन्छ, सामाजिक काममा पनि सँगै हिँड्नुहुन्छ, खट्नु पनि भएको छ, किन खट्या होला जस्तो पनि लाग्थ्यो। अनि मैले अलिकति इन्क्वायरी गरेँ अनि हाम्रो यहाँ सरसित धेरै भलाकुसारी पनि भयो। अनि मैले अलिकति अध्ययन गर्ने चान्स पाएँ। जे होस् राम्रो कामको सुरुवात र सोच राखेर स्थापना भएको सङ्गठन रहेछ, हाम्रो यसमा जहिल्यै सहयोग रहनेछ। यद्यपि कुन ठाउँमा कसले गल्ती गर्यो, यहाँ मलाई अस्ति राजनीति पार्टीको अध्यक्ष त यहाँ त्यहाँ एनआरएनले फलाना ठाउँमा चोर्यो, उता चाहिँ के गर्यो, त्यो सरोकारको विषय होइन। एनआरएनले यहाँ के गर्यो र हामीले किन सपोर्ट गर्यौँ, एनआरएनले गलत गर्यो भने हामी यहाँ उसलाई कारबाही गर्ने पक्षमा जान्छौँ, तर कतारमा के गर्यो त्यो हामीसित कन्सर्नको विषय हुँदैन। एनआरएन मेरो संस्था होइन, म राजनीति पार्टीको अध्यक्ष हो। नेपाली जनप्रगति मञ्चमा के भयो त्यो मेरो जिम्मेवारी हो। त्यो कारणले पनि विश्व सहयोग सङ्घलाई पनि हामी सहयोग गर्छौँ। अमेरिकामा के भयो, रुसमा के भयो, तपाईँको कहाँ के भयो त्यतातिर होइन, दुबईमा चाहिँ उहाँहरूले राम्रो काम गर्नुभएको छ, त्यो धन्यवाद दिँदै फेरि यो नयाँ कार्य समितिले राम्रै काम गरोस्, सहकार्य गरोस्, हामी जहिल्यै पनि साथ दिनेछौँ, राजनीतिक पार्टीहरू जहिल्यै पनि साथ दिनेछन् भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल अभिवादन, क्रान्तिकारी लाल अभिवादन।